पछिल्लो समय तपाईहरुको एकपछि अर्को नेताहरूको नाम मुछिँदैछ यो सहकारीमा, यसमा यसो थोरै प्रश्न पार्दैन न जनतालाई, फेरि अहिले चुनावको मुखमा यस्ता कुराहरू आइरहेको छ एकपछि अर्को गर्दै।
हो हो, हामीलाई पनि लागेको कुरा यहाँनिर साँच्चै नै अचम्म लागेको कुरा यही नै हो। यति लामो राजनीतिक इतिहास बोकेको र लोकतन्त्रको हिमायती हो भन्ने राजनीतिक दल, जसलाई हामीले निकै लामो समयदेखि देख्दै आइरहेका र प्रजातन्त्रको पक्षमा निकै वकालत गरेको एउटा राजनीतिक दल र त्यो भित्र भएका केही क्षमतावान नेताहरूकोलाई हामीले सकारात्मक रूपमा हेरेका हौँ। यो 34 वर्षको राजनीतिक अभ्यासमा, पछिल्लो 34 वर्षको राजनीतिक अभ्यासमा अधिकांश समय सरकारभित्र रहेर सरकार चलाएको राजनीतिक दल आज अहिले यतिखेरको समयमा सरकारबाट बाहिरिनुपर्ने अवस्था छ। र बाहिरिँदै गर्दाखेरि सबै कुरा बाहिरिनुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरे सबै कुरा ठिक, र राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुन सकेन भनेदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सबै बेठिक, यिनलाई कसरी फसाउन सकिन्छ, कसरी अप्ठ्यारो पार्न सकिन्छ, कसरी आरोप लगाउन सकिन्छ भन्ने तरिकाले प्रस्तुत भएको तमाम नेपाली जनतालाई थाहा छ यहाँनिर। तर पनि मुख्य समस्या चाहिँ के हो भने आजको दिनमा सहकारीमा ठुलो समस्या भएको छ। यो भुल्न नहुने विषय हो है। हेर्नुहोस्, झन्डै झन्डै यतिखेर भनिँदै गर्दाखेरि 9 खर्ब भनिएको छ अनौपचारिक रूपमा, तर 7 खर्ब जति पैसा चाहिँ रेकर्डमा रहेको भन्ने छ। त्यति पुँजी परिचालन गर्ने यो क्षेत्र र अर्थतन्त्रको तेस्रो खम्बा भनेर भनिँदै गरेको क्षेत्रमा अहिले ठुलो समस्या सिर्जना भएको छ र संसद झन्डै झन्डै 2.5 खर्ब, 2 खर्ब जति पैसा चाहिँ जनताको पैसा चाहिँ हिनामिना नै भइसकेको छ भन्ने पाटोबाट भन्दै गर्दा र 31,000 संस्था, 31,000 सहकारी संस्थाहरू सञ्चालनमा भइरहँदा गर्दाखेरि ठुलो समस्या सिर्जना हुँदै गर्दाखेरि यतिखेर यो समस्याको जड नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने तरिकाले प्रस्तुत गरेर आम जनतालाई भ्रम छर्ने काम नेपाली कङ्ग्रेसले गरिरहेको छ। यो एकदमै निन्दनीय पाटो हो। साँच्चै राष्ट्रिय नेपाली कङ्ग्रेसले यतिखेर प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दाखेरि हिजो सरकारमा हुँदा गर्न सकेन अर्को बाटो भयो यसको समाधानको लागि, तर प्रतिपक्षमा भूमिका निर्वाह गर्दै गर्दाखेरि यो सहकारीको समस्याको समाधानको लागि रचनात्मक रूपमा काम गर्नुपर्ने बेलामा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई आरोप लगाउने काममा निकै सक्रिय भएको देखिन्छ र त्यो यो होल सहकारी प्रक्रियामा उत्पन्न भएको समस्या चाहिँ को चाहिँ जड चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने तरिकाले प्रस्तुत भएको छ। तर राष्ट्रिय नेपाली कङ्ग्रेसले के भुल्नु हुँदैन भनेदेखि अधिकांश सहकारीहरूको समस्या आज सिर्जना भएको होइन र सहकारी सञ्चालन प्रक्रियालाई मजबुत र नियमन गर्ने काममा भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दाखेरि र राजनीतिक दलसँग नजिक भएका नेता र शक्ति केन्द्रसँग पहुँच राख्नेहरूको कारणले गर्दाखेरि सहकारी निकै धराशायी बनाएको छ। तर यसलाई व्यवस्थित बनाउने र यसलाई सुधार गर्ने काममा चासोमा चाहिँ नदिएर फेरि पनि आरोप प्रत्यारोपमै खर्तै गर्दाखेरि यो संस्था, यो क्षेत्र, यो झन्डै झन्डै 7 खर्ब पुँजी परिचालन गर्ने क्षेत्र केही गरी धराशायी भयो भने यसको जिम्मेवारी कसले लिने?
अहिले जुन डराइसक्यो।
त्यसकारण यतिखेर कुन सत्तापक्ष कुन प्रतिपक्ष साँच्चै सहकारीभित्र समस्या सिर्जना भएको छ। हिजो हाम्रा नेता उपसभापति स्वर्णिम वाग्लेज्यूले भने जस्तै गरी यसको समाधानको लागि संयुक्त प्रयास गर्नुपर्छ र संयुक्त प्रयास गर्नको लागि के के गर्नुपर्छ यसको लागि हातेमालो गरौँ र आजसम्म जे जतिसुकै कमजोरी भए पनि त्यसलाई आरोपको रूपमा हामी प्रस्तुत नगरिकन अब समाधान गर्नको लागि कसरी काम गर्नुपर्छ भनेर अध्ययन टोली, त्यसपछि सहकारी विभागलाई, कृषि तथा सहकारी मन्त्रालयलाई उपयुक्त बजेट दिएर, ह्युमन रिसोर्स दिएर त्यो काम चाँडोभन्दा चाँडो त्यसको अध्ययन गरेर त्यसको समाधानको लागि काम गर्नको लागि चाहिँ अगाडि बढौँ। यो चाहिँ म उहाँहरूलाई आग्रह र सुझाव दिन चाहन्छु।
तपाईँले यो बेली विस्तार लगाइराख्दाखेरि जसरी तपाईँले एउटा एउटा तरिकाले आफूले प्रयास गर्नुभयो, त्यो गर्दै गर्दै अब काङ्ग्रेसले अब त हामी संसद चल्न दिँदैन भनेर अब कसरी अगाडि बढाउनुहुन्छ संसद?
होइन, यस विषयमा यो उहाँहरूले प्रयोग गर्ने उहाँहरूको विवेक हो। नेपाली जनताले हेरिराखेका छन्, मूल्याङ्कन गरिरहेका छन्। त्यसकारण तमाम नेपाली जनताले उहाँलाई मूल्याङ्कन गर्दै गर्दा यो उहाँले आफूले बुझ्ने कुरा हो। एउटा राजनीतिक दल, त्यो पनि प्रजातन्त्रको हिमायती, लोकतन्त्रको हिमायती, जसले सदन चल्न दिन्न भनेर भन्दै गर्दाखेरि सदन चल्न दिँदैन भनेदेखि उसले त्यसको जस्टिफाई पनि गर्नुपर्छ र त्यो नेपाली जनतालाई उसले जस्टिफाई गर्नुपर्छ।
बटम लाइन आइसक्यो राजीनामा।
यो उसको पाटोको कुरा हो। यसमा मेरो कुनै कमेन्ट छैन।
हाम्रो मिसन 84 हामी सरकारसँग जाने कुरासँग जोडिया छ। किन? अहिले आम नेपाली नागरिकहरूले डेलिभरी खोजिया छ र त्यो डेलिभरीको लागि एक नम्बर कुरा हो भएदेखि 84मा तपाईँ हामी सबैजनाले सरकारमा जाँदाखेरि के गर्ने भन्ने कुराको चाहिँ यो ट्रेलर मात्र हो, फिल्म आउन बाँकी नै छ। अहिले जुन खालको अहिले नियमित खालको परिस्थिति छैन। अहिले आर्थिक सङ्कटका कुराहरू, व्यथितिका चाङहरू सबै भइसकेपछि अहिले हामीले टिममा काम गर्ने बाहेक हामीसँग अहिले विकल्प पनि छैन र अहिले जनतालाई काहीँ न काहीँ आशा छ भन्ने कुरा हामीले स्थापित गर्न सक्नै पर्छ। अर्को कुरा तपाईँहरूले के पनि स्पष्ट पारिदिनु आम नागरिकहरूलाई भन्दा, अहिले 761वटा सरकारमध्ये हामी जम्मा 61वटा एउटा सरकारमा मात्र हामी छौँ, बाँकी त्यत्रा सरकारहरू खाली छ। मिसन 84मा केही नभए पनि कम्तीमा 400वटा सरकारमा चाहिँ रासोपा हुनुपर्छ भन्ने सन्देश लिएर गइपुग्यो। देशको आधा युवा नेपालमै हुनुहुन्छ, आधाभन्दा बढी युवा विदेशमा हुनुहुन्छ। अहिले एउटा सुनौलो अवसर, म पार्टी सभापति उपसभापति स्वर्णिम दाईप्रति, रवि दाईप्रति किन पनि आभार गर्छु भन्दा अहिले हाम्रो मन्त्रालय के भएको छ भन्दा त्यो सबैले अपेक्षित गरेर राखेको मन्त्रालय जस्तो भएको छ। कहिलेकाहीँ त्यो कलम माग्दा पनि बजेट छैन भन्छ मन्त्रालयमा, है। तर यहाँ अहिले दाईहरूले गरेको चिजले चाहिँ के भएको छ भन्दा यो मन्त्रालयको एकदम विशेषता चाहिँ के रहेछ भन्दा यसले नेपाललाई विदेशी भूमिमा राष्ट्रिय झन्डा फहराएर चिलाउने, राष्ट्रिय एकताको सन्देश दिने। अहिले राष्ट्रिय एकताको सन्देशको सूत्राधारहरू चाहिँ अलिकति कमजोर भइरहेको मान्छेले महसुस गर्दा जब खेल जगतमा नेपाली खेलाडीले बाहिर खेल्दाखेरि चाहिँ नेपालीहरू एक ढिक्का हुने एउटा प्रावधान चाहिँ यसले दिन सकेको छ। अहिले त्यही भएर अहिले सभापतिज्यू उपसभापतिज्यूले पनि कसरी चाहिँ अब युवा लक्षित कामहरू गर्ने, खेलकुदलाई कसरी ल्याएर चाहिँ राष्ट्रिय एकताको सूत्रलाई बलियो बनाउने भन्नेमा छलफल भइरहेछ। त्यो चिजहरू अब व्यक्तिले गर्ने होइन। हिजो यो जिम्मेवारीमा अरू कोही थिए होला, भोलि अरू कोही हुन्छन् होला। अब व्यक्तिवादी विकास होइन कि विधि र नीतिगत विकासमा चाहिँ रासोपा प्रतिबद्ध छ भन्ने सन्देश पनि तपाईँहरूले दिइदिनु हुन म अनुरोध गर्छु। अहिले हामीले त्यहाँ जिम्मेवारी सम्हालिराख्दाखेरि कस्तो छ भन्दा त्यो समस्या नै समस्या, व्यथिति नै व्यथितिको पहाडमा बस्या जस्तो महसुस हुन्छ। तर हामी कमजोर मुटुले त त्यहाँ बस्या पनि छैनौँ नि त। त्यही समस्याहरू भएकोले गर्दा समाधान गर्छौँ भनेर पुगेका छौँ। अहिले हामीले सम्हालिरहेको मन्त्रालयको तपाईँहरूले स्थितिको बारेमा अलिकति बुझ्न चाहनुहुन्छ भएदेखि यो मन्त्रालयको त अब योभन्दा तल जाने ठाउँ नै छैन, जे गरे पनि माथि नै जान्छ। अब युवा तथा खेलकुद मन्त्रालय त्यति तल पुगिसकेको छ। त्यसले गर्दा हाम्रो इरादाहरू बुलन्द छ। अनि म यहाँ भएको साथी सदस्य जिम्मेवार तपाईँहरू मेरो विचारमा आज रासोपाको इतिहासमा सबैभन्दा जिम्मेवार साथीहरू यहीँ हुनुहुन्छ। देशले नै आशा गरेको साथीहरू सबै यहीँ हुनुहुन्छ। म तपाईँहरूलाई विनम्रतापूर्वक के पनि निवेदन गर्छु भन्दा अहिले पार्टीले पनि एउटा राम्रो पद्धति र प्रणाली बनाएको छ। जनताका समस्या, हामीले नेतृत्व गरिरहेको मन्त्रालयहरूका समस्याहरूलाई चाहिँ कुन पद्धतिबाट समाधान गर्ने, सरकारसँग चाहिँ हामीले कसरी सहकार्य गरेर अरू मन्त्रालयसँग पनि मन्त्रालय समन्वय गर्ने पद्धति चाहिँ अहिले पार्टीले बनाइरहेको छ। त्यसमा तपाईँहरू जिम्मेवार पनि हुनुपर्ने र सक्रिय पनि हुनुपर्नेछ। आम नागरिकका ती समस्याहरू, ती सम्भावनाहरूलाई चाहिँ कसरी प्रणालीगत हिसाबले चाहिँ सम्बोधन गर्ने भन्नेमा चाहिँ तपाईँहरू जागरुक हुनैपर्छ। म तपाईँहरूलाई के भन्छु भन्दा पहिला पहिला सुतेको मान्छेले सपना देख्थ्यो, अहिले हामीले सपना देखेर सुत्न सकेका छैनौँ र यो 84सम्म हामी सुत्न पनि हुँदैन साथीहरू। म आज अब स्वर्णिम दाई, रवि दाईले बोल्ने भएकोले गर्दा म धेरै कुरा के भनौँ होइन। अब लाइन मिनिस्ट्रीको कुरामा युवा तथा खेलकुदका चाहिँ हामीले नीतिगत धेरै कुराहरू सुरु पनि गरेका छौँ। यो सोमबारबाट धेरै एक्सनहरू पनि तपाईँहरूले पाउनुहुनेछ, त्यो पनि गर्दैछु। यसमा जस्तै हाम्रो रवि दाईले गृहमन्त्रीज्यूले सार्वजनिक जग्गाहरूका कुराहरू पनि, खेलकुदको पनि स्काउटको पनि धेरै सार्वजनिक जग्गाहरू चाहिँ लुटेर बसेका रहेछन् मान्छेहरूले। पैसा पनि नदिने, लिएर पनि बस्ने, अदालतमा मुद्दा हाल्ने, स्टे अर्डर लिएर निःशुल्क जस्तो चलाइरहेका छ। राजनीतिक नियुक्तिले धेरै ठाउँ बिग्रियो, तर त्यो अब चाहिँ खाली हुन लाग्छ। महामन्त्रीजीले हिजो भर्खरै एउटा निर्देशिका जस्तो पनि के जारी गर्नुभएको छ भन्दा खेलाडीहरू विदेश पलायन हुन नपर्ने गरेर राज्यले सम्मान गरेर नियुक्ति गर्ने स्वस्फूर्त निष्पक्ष नियुक्तिहरू हुँदैछ अब हाम्रो मन्त्रालयबाट। सो म हाम्रो पद्धति प्रणालीले तपाईँहरूसँग जोडिने एउटा मेकानिजम बनाएको छ, त्यसमा सक्रिय भएर लाग्नुहोस्। केही साथीहरूको चाहिँ एउटा खेल नै खुट्टा तान्ने खेल रहेछ, तर त्यो खेलमा पनि उहाँहरू फेल भइसक्यो, सकेका छैनन् उहाँहरूले, होइन। तर त्यो साथीहरूलाई हामीले बोलीले होइन साथीहरू, अब व्यवहारले हाम्रो कामले जवाफ दिनुपर्नेछ। अब त यो राजनीति त त्यहाँभित्र यस्तो जरा जरामा घुसिया रहेछ कि हाम्रो यो खेलकुद परिषदमा त एउटा राजनीतिक खेल परिषद पनि हालिदिनु पर्ने खालको पनि व्यथिति छ त्यहाँ। सो युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिबद्ध छ। खेलाडीहरूले, प्रशिक्षकहरूले, देशले अब न्याय पाउन सुरु हुन्छ। अब बाँकी कुराहरू स्वर्णिम दाई, रवि दाईले प्रष्टसँग राख्नुहुन्छ। हामीसँग जोडिन केही पनि गाह्रो छैन, पार्टीमा पनि मेकानिजम छ, केही खालको छ भए हप्ताको एक दिन भनेर राख्नु भएको छ, जोडिनुहोस्, अब अगाडि बढौँ, नेपालको जय होस्।
जसरी अब पछिल्लो समय आएमा जस्तो राजनीतिक घटनाक्रम अब चुनाव नजिकिँदैछ, रासोपाले नि उम्मेदवार पाएको थिएन पाएको थिएन भन्ने ल्याएर फेरि अर्काको उम्मेदवार चोरेर ल्याएर चाहिँ उम्मेदवार बनायो भन्ने आरोप लाग्छ, यसमा के भन्नुहुन्छ?
यो विषयलाई यहाँले जसरी प्रस्तुत गर्नुभयो त्यति धेरै यसले न्याय गरेन कि भन्ने मलाई लाग्छ, यहाँको प्रश्नले न्याय गरेन कि भन्ने लाग्छ। हामी केही सांसदहरू, 6 जना सांसदहरू 6वटा फरक फरक पालिकामा इलामको क्षेत्रमा 2 को फरक फरक पालिकामा गएका थियौँ र त्यहाँका जनतासँग संवाद गर्दै गर्दाखेरि हामीलाई यस्तो उम्मेदवार, यो माटो भूगोल चिनेको उम्मेदवार र हाम्रो भावना बोक्न सक्ने उम्मेदवार तपाईँले दिनुभयो भने तपाईँहरूको साथमा हामी छौँ भनेर त्यहाँका जनताले भन्दै गर्दाखेरि हामी त्यस्तो उम्मेदवारको खोजीमा थियौँ, यो पक्कै हो।
यसै पनि आरोप लाग्ने गर्थ्यो कि तपाईँहरूलाई?
र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति लामो राजनीतिक इतिहास बोकेको राजनीतिक दल होइन, त्यसकारण हामीसँग थुप्रै सदस्यहरू छन् भन्ने कुरा होइन। हामीले त्यस्तो व्यक्तित्व खोज्दै गर्दाखेरि, त्यस्तो व्यक्तित्वसँग संवाद गर्दै गर्दाखेरि त्यो माटो, त्यो भूगोललाई चिनेको अहिलेको उम्मेदवार, हामीले तय गरेका उम्मेदवार जसले स्वतन्त्र उम्मेदवारको घोषणा पनि गर्नुभएको थियो, म मेरो क्षमता उपयोग गरेर स्वतन्त्र रूपमा उम्मेदवारी दिएर भए पनि इलामको माटोलाई समृद्ध बनाउनको लागि म भूमिका खेल्छु भनेर अगाडि बढ्दै गर्दाखेरि यो भावना मिलेको र त्यहाँको माटो भूगोललाई रिप्रेजेन्ट गर्न सक्ने एउटा क्षमतावान उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर म उम्मेदवार हुन्छु भन्दै गर्दाखेरि हामीले नकार्ने कुरै रहेन त्यहाँनिर। र यसलाई चोरेको भन्दा पनि यो भावना मिलेको हुँदै गर्दाखेरि र त्यहाँको जनताले खोजे जस्तो उम्मेदवार हामीले त्यहाँ दिन पाउँदै गर्दाखेरि हामी चाहिँ गौरवान्वित छौँ। र तमाम इलाम क्षेत्रमा 2का जनतालाई भन्न चाहन्छौँ, हामी मिलन लिम्बू तपाईँहरूको क्षेत्रको रिप्रेजेन्ट हुँदै गर्दाखेरि, तपाईँ क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दाखेरि तपाईँले खोजे जस्तो र भने जस्तो उम्मेदवार, त्यो माटोलाई चिनेको उम्मेदवार, एउटा सशक्त योद्धा युवा नेता हामीले प्रस्तुत गरेका छौँ र यहाँहरूको पक्षमा उभिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर अगाडि आइसकेको छ। अब यसलाई मूर्त रूप दिने जिम्मा इलामेली जनताहरूको छ भन्ने हामी भन्न चाहन्छौँ।
तपाईँहरूले त्यहाँ कार्यक्रम गरिराख्दा त्यहाँ धरानका मेयरले एउटा स्ट्याटस पनि राख्नु भएको थियो, उहाँले जखर एउटा कार्यक्रम पनि भयो। जसरी जुन पछिल्लो समय जुन जनताले रुचाएका व्यक्ति, स्वतन्त्र व्यक्ति, जसरी तपाईँहरू स्वतन्त्र रूपमा जसरी आउनुभएको छ, विभिन्न पार्टी विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएर एउटा प्रोफेसन अथवा प्रोफेसनबाट आउनुभएको छ, यसरी गरिरहेको जो मिल्नुपर्छ भन्ने जनताको मत एउटा, तर तपाईँहरू आफै मनमुटावमा हुनु देखिराखेको छ पछिल्लो समय चुनावमा, उहाँलाई के भन्नुहुन्छ सर?
होइन, मलाई लाग्दैन हामीले एउटै उद्देश्य बोकेका र यो अभियानमा लागेका राजनीतिलाई सफा बनाउनुपर्छ र समृद्धको यात्रालाई चाँडो तय गर्नुपर्छ भनेर यो अभियानमा लागेका सबै युवा शक्ति जो जसले राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूबीच हाम्रो मतभेद र मतभिन्नता छ भन्ने लाग्दैन। तर कोही व्यक्तिको व्यक्तिगत सोच र विवेक फरक पर्न सक्छ, त्यसमा मेरो व्यक्तिगत कुनै पनि टिप्पणी छैन। तथापि यहाँले उठाउनु भएको जुन धरानका मेयरको कुरा गर्दै हुनुहुन्छ, मेयर साहब आफै नै एउटा क्षमतावान र सशक्त व्यक्तित्व हुनुहुन्छ। उहाँले प्रस्तुत गर्ने विचार उहाँका आफ्ना विचार हुन्, त्यसमा म केही पनि भन्न चाहन्न। तर हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउने अभियानमा जोडिएका सबै सशक्त युवा शक्तिलाई हामीले साथमा लिएर अगाडि बढ्ने कुरा हामीले बारम्बार भनिरहेका छौँ र यहाँलाई जानकारी पनि छ, भर्खरै मेयर साहब आएर हाम्रो पार्टी संयन्त्रसँग र गृहमन्त्रीसँग भेटघाट गरेर सहकार्यको हात पनि अगाडि बढाइसकेको यहाँलाई जानकारी छ त।
मान्यज्यू, जसरी विभिन्न समितिहरू बनिरहेका छन्, ऐन कानुनहरू बनिरहेको छन्, कोही समितिमा तपाईँहरू छलफलमा हुनुहुन्छ, बनेका पनि किन कार्यान्वयनमा आउँदैनन्?
त्यही त यो अझ एउटा अचम्म पाटो हो। कानुन बनिसकेपछि कार्यान्वयन गर्नलाई केले रोक्छ भन्ने पाटो निकै नै चासोको विषय रहेको छ। आज उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिमा यो प्रत्यायन ऐन 2079 पास भएको, अघिल्लो सदनले नै पास गरेको कुरा, तर अहिलेसम्म त्यसको बोर्ड गठन गर्ने, केन्द्र गठन गर्ने प्रक्रिया, त्यसले काम गर्ने प्रक्रियामा अगाडि नलानु, त्यो ऐनलाई कार्यान्वयन नगर्नु निकै दुःखद पाटो हो। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो प्रत्यायन केन्द्र एक्रिडिटेसन बोर्ड नहुँदै गर्दाखेरि हामीले कुनै पनि देशमा हाम्रा सामग्रीहरू उत्पादन गरेर निर्यात गर्दै गर्दाखेरि ती चाहे खाद्य पदार्थ हुन्, चाहे औद्योगिक वस्तु हुन्, चाहे स्वास्थ्यसँग जोडिएका विषय हुन्, जस्तासुकै विषयहरूसँग जोडिएका सामानहरू निर्यात गर्दै गर्दाखेरि हामीले जारी गर्ने प्रमाणपत्र, गुणस्तरको प्रमाणपत्रदेखि लिएर अरू सबै विषयका प्रमाणपत्र जारी गर्दै गर्दाखेरि त्यसको समकक्षता प्राप्त नगर्दै गर्दाखेरि नेपालले निर्यातमा निकै समस्या भोग्नु परेको छ। यो समस्या आज मात्र सिर्जना भएको होइन, निकै लामो समयदेखि यो समस्या भोगिराख्नु परेको छ। विशेष गरी वस्तु निर्यातमा एकदमै समस्या भएको कुरा हो र राज्यले त्यसलाई महसुस गरेर अघिल्लो सदनमै 1.5 वर्ष 2 वर्ष अगाडि नै त्यो ऐन पनि पारित गरिसकेको हो र त्यो ऐन पारित गरिसकेपछि अब तत्कालै काम सुरु गर्नुपर्थ्यो। उद्योग तथा वाणिज्य मन्त्रालयबाट एक्रिडिटेसन बोर्ड गठन गरेर त्यसले काम सुचारू गरेर यो एप्लेकबाट र आइल्याकबाट समकक्षता प्राप्त गर्ने काम प्रक्रिया अगाडि बढाएर अनि आफ्ना देशमा भएका ती ल्याबोरेटरिजहरू जसले परीक्षण गर्छन्, चाहे त्यो खाद्यसँग जोडिएको विषय हो, चाहे गुणस्तर मापदण्डसँग जोडिएको विषय हो, चाहे स्वास्थ्यसँग जोडिएका विषय हुन्, चाहे प्लान्ट क्वारेन्टाइन हुन् अथवा अरू कृषिसँग जोडिएका विषय हुन्, ती विषयहरूसँग जोडिएका ल्याबोरेटोरिजहरूले त्यो प्रदान गर्ने प्रमाणपत्र, गुणस्तरका प्रमाणपत्र अन्तर्राष्ट्रिय तहमा भ्यालिडेसन हुनको लागि, समकक्षता प्राप्त गर्नको लागि यो बोर्डले काम गर्नुपर्ने हो। यही बोर्ड नै अहिलेसम्म गठन नहुँदै गर्दाखेरि हाम्रो देशले यो विषयमा काम गर्नै नसकेको अवस्था हुँदै गर्दाखेरि निर्यातमा एकदमै समस्या परेको छ। त्यसकारण आज समितिमा यस विषयमा छलफल भयो र मन्त्रालयले के प्रगति गरेको छ भनेर विषयमा हामीले सोधीखोजी गऱ्यौँ।
त्यहाँ हामीले यस्तो लाजमर्दो कुरा सुन्न पायौँ कि सचिवजीले भन्यो बजेटै छैन अहिलेसम्म।
हो, सचिवज्यूले त्यहाँ सचिवज्यू भर्खरै पनि सरुवा भएर भर्खरै हिजो मात्र आएको, तर यस विषयमा बजेटै एलोकेट नभएको हुँदा यही वर्ष हामीलाई काम गर्न गाह्रो हुन्छ कि भन्ने खालको पनि कुरा गर्नुभयो। किन यस्तो कमजोरी भयो त भन्ने पाटोबाट पनि हाम्रो प्रश्न रह्यो। र यही विषयसँग जोडेर हस्तकला महासङ्घ, जसले नेपालमा उत्पादन हुने सामग्रीहरू विश्व बजारमा निर्यात गर्ने संस्थाहरूको संयुक्त महासङ्घ छ यो हस्तकला महासङ्घ। त्यसपछि निर्यात परिषद छ, निर्यात परिषद महासङ्घ छन्, वस्तुगत निर्यात गर्नेहरू फेल्ट एसोसिएसन, गलैँचा एसोसिएसन, गार्मेन्ट एसोसिएसन सँगसँगै अरू थुप्रै त्यस्ता एसोसिएसनहरू छन्। अनि आजको दिनमा त अझ नेपालका खाद्य सामग्रीहरू विश्व बजारमा निर्यात गर्ने प्रक्रिया पनि बढिरहेको छ, तर यो ऐन नहुँदै गर्दाखेरि निकै समस्या परेको छ। हामीले समाचारमा सुन्ने गरेको विशेष गरी अलैँचीको कुरा आउँछ, त्यसपछि अनि अदुवा सँगसँगै
यस विशेष गरी निर्यात गर्ने विषयवस्तुमा चाहिँ योले क्वालिटी गुणस्तरले त एकदम महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसमै हामी अहिलेसम्म चुकिरहेका छौँ।
हो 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 एकदमै एकदमै एकदमै
यसरी चुकिराख्दाखेरि र फेरि एक वर्ष अगाडिदेखिबाट बनिरहेको ऐन नियम कार्यान्वयनमा आउँदैन।
हो।
यहाँ तपाईँहरू जसरी अहिले नयाँ आएर काम गर्दै हुनुहुन्छ, यसमा अहिले तपाईँ आफू पनि एउटा व्यवसाय हुन्छ यसको, त्यो मार त खेपिराख्नु भएको थियो, त्यस्तो तपाईँ आफै त्यसमा भिज्दाखेरि पनि यहाँ आएर काम गर्न नसक्दा चाहिँ के भन्नुहुन्छ? अब अहिले आएर एक वर्ष भइसक्यो।
होइन, यही पाटोलाई मध्यनजर गरेर यो प्रक्रिया के कारणले बनिरहेको छैन भनेर अध्ययन गर्दै गर्दाखेरि कानुन बनिसकेको भन्ने कुरा जानकारी भयो। त्यो जानकारी भएपछि हामीले विशेष गरी हाम्रो टिमबाट विशेष समितिसँग जोडिएका साथीहरू सहित हामी केही माननीय केही सांसदहरूले यो विषयसँग जोडेर हामीले मन्त्रालयसँग छलफल पनि गऱ्यौँ, स्टेक होल्डरहरूसँग छलफल पनि गऱ्यौँ, गुणस्तर विभागहरूसँग पनि छलफल पनि गऱ्यौँ। के भइरहेको छ त भन्दै गर्दा यो प्रक्रियामा कानुन चाहिँ बनेको छ तर अगाडि बढेको छैन भन्ने कुरा थाहा पाइसकेपछि समितिमा हामीले छलफल चलाएका हौँ र यही विषयसँग जोडेर हस्तकला महासङ्घले निवेदन पनि दिएको थियो र अरू पनि निर्यात गर्ने संस्थाहरूले यसमा निवेदन दिएको हुँदाखेरि हामीले यो विषयसँग छलफल गरेर आज समितिको मार्फतबाट मन्त्रालयलाई स्ट्रिक्टली चाँडोभन्दा चाँडो यो ऐनलाई कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाउनुहोस् र परेका सबै समस्या जे जस्तासुकै समस्या पर्छन् ती समस्यालाई संयुक्त रूपमा पहल कदमी गर्ने र क्रस कटिङ इस्युलाई सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर समाधान गर्दै यो केन्द्र, प्रत्यायन केन्द्र, एक्रिडिटेसन बोर्ड चाँडोभन्दा चाँडो गठन गर्नको लागि निर्देशन पनि दिएको छ। अब हामीलाई आशा छ यो ऐन कार्यान्वयनले अगाडि गति लिन्छ र जति चाँडो यसले गति लिन सक्छ त्यति चाँडो हामीले वस्तु निर्यातमा र आयातलाई पनि सहजीकरण गर्नको लागि, व्यवसायलाई, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्नको लागि र हाम्रा देशमा उत्पादन भएका सामग्रीलाई विश्व बजारमा पुर्याउँदै गर्दाखेरि झेल्नुपर्ने ती समस्यालाई चाहिँ समाधान गर्न एक किसिमले यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो बुझाइ छ।